हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भएकी छु म भगवती। जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा तपाईहरुमाझ कुल देवताका विशेष जानकारीहरू पनि हामीले विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीहरूमा जोडिराखेका छौँ। विशेष गरी आज भने जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा यस्तो व्यक्तित्व आउनुभएको छ जसलाई हामीले प्रत्यक्ष यसभन्दा अगाडि पनि संवादको कार्यक्रममा जोडिसकेका छौँ, मनोहर लामिछानेज्यू। उहाँले धर्म, संस्कार र संस्कृतिप्रति धेरै आस्था र विश्वास गर्नुहुन्छ। धेरै जस्तो साहित्यहरू लेख्दै पनि आउनुभएको छ। वास्तवमा कुलदेवताको उत्पत्ति कहाँबाट सुरुवात भयो, कुलको पूजापाठ कसरी गर्ने भन्ने प्रसङ्गमा यसभन्दा अगाडि पनि हामीले उहाँसँग गरेका संवादका कार्यक्रमहरू तपाईँहरूमा राखिसकेका छौँ र धेरै भक्तजनले यसलाई धेरैभन्दा धेरै मन पराउनु भएको पनि छ। आज पनि हामी गुरुदेवसँग कुलसँग नै सम्बन्धित भएर कुराकानी गर्दछौँ। कर्णाली प्रदेशमा उहाँको जन्म भयो र हाल काठमाडौँमा बसोबास गर्दै आउनुभएको छ। कर्णाली प्रदेशतर्फ कुल देवतालाई कसरी मान्य गर्नुभएको छ, कुन विधि कुन विधानतर्फ पूजापाठ गर्नुभएको छ, कसरी तन्त्र र मन्त्रको उत्पत्ति भयो त, त्यस क्षेत्रमा चाहिँ तन्त्र मन्त्र कसरी प्रयोग गर्नुहुन्छ त, तान्त्रिक विधिलाई कुन दृष्टिकोणले हेर्नुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर गुरुदेवसँगको छोटो मिठो कुराकानी तपाईँमा जोड्न चाहन्छु। गुरुदेव हजुरलाई स्वागत छ जय टिममा।
धन्यवाद, नमस्कार।
गुरुदेव हाल केमा व्यस्त हुनुहुन्छ?
म त पेसाले कानुन व्यवसायी हुँ, वरिष्ठ अधिवक्ता र कानुनी अभ्यासहरू, कानुनका अनुसन्धानहरू, कानुनका क्रियाकलापहरू र मेरो लोक साहित्य संस्कृतिका विधामा म अलि बढी कलम चलाउँछु।
हजुर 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 हजुर
यद्यपि कविता र अन्य विधाहरू नलेख्ने होइन। म एउटा साहित्यिक संस्था साझा प्रकाशनको सञ्चालक सदस्य पनि हुँ। त्यसले गर्दा केही समय मेरो साहित्यिक गतिविधिमा बित्छ, केही समसामयिक राजनीतिका सवालका अन्तर्क्रियाहरू हुन्छन्। यहाँहरूले निम्ता गर्नुभयो, यहाँहरूका जस्ता क्रियाकलापहरूमा पनि सरिक हुन्छु।
हजुर।
यिनै हुन् मेरा दैनिकी आजभोलिका।
गुरुदेव, विशेष गरी तपाईँको पेसागत रूपमा हेर्ने हो भने तपाईँ एउटा कानुनी पेसामा लाग्नु भएको छ। अर्कोतर्फ हेर्ने हो भने तपाईँ साहित्यकार पनि हुनुहुन्छ। अर्कोतर्फ हेर्ने हो भने तपाईँ धर्म, कर्म, संस्कार र संस्कृतिपट्टि धेरै मान्यता लिएर पनि अघि बढ्नुभएको छ। यो साहित्यकारपट्टि लाग्ने तपाईँको यो भावना, यो प्रयास चाहिँ कहाँबाट कसरी आयो? यो भावहरू चाहिँ तपाईँ एउटा कानुनी पेसामा लागेर पनि यस्तो भाव चाहिँ कसरी आयो तपाईँलाई धर्म, संस्कार, संस्कृतिपट्टि, हाम्रो यो मष्ट देवतापट्टि यति धेरै विश्वास, आस्था कहाँबाट आयो यो भावहरू चाहिँ हजुर?
यहाँले भन्नुभयो मेरो पढाइ लिएर व्यावसायिक हिसाबले वर्तमानमा म अहिले कानुनी पेसामा संलग्न छु र यति हुँदाहुँदै पनि साहित्य रुचि कसरी भयो भनेर यहाँले जुन जिज्ञासा राख्नुभयो, म गाउँघरको मान्छे हुँ, कर्णाली प्रदेशको सल्यान जिल्लाको कुमाक गाउँपालिकाको एउटा नागरिक हुँ।
हजुर।
मध्यम निम्न मध्यम वर्गीय परिवारको, बाहुन परिवारको स्वभावले मैले गाउँ समाजमा चल्ने कृत्यहरू, जन्मिँदादेखि मर्दासम्मका घटनाहरू, जे कसरी मान्छे जन्मिन्छ, ऊ हुर्किन्छ, हाम्रा संस्कारहरू, षोडश संस्कारहरू कसरी पुरा हुँदै जान्छन्, त्यसपछि शिक्षा आर्जनका क्रममा विभिन्न व्यवधानहरू, विभिन्न तौर तरिकाहरू यी बारेमा नगिचबाट बुझेँ र साहित्यतिर मेरा यिनै हुन् मेरा गुरुहरू भने गाउँघर समाज बस्तीको परिवेशले मलाई साहित्य सिर्जना गर्ने चाहिँ अभिरुचि ढुकढुकी जगाइदियो। यही कारणले मेरो साहित्यतिर रुचि बढ्यो। कहिले कविता लेख्छु, कहिले निबन्ध लेख्छु, कहिले समसामयिक घटनाको बारेमा उल्लेख गर्छु र यो मेरो आफ्नो पेसालाई पनि सँगसँगै बढाएको छु। अब यहाँले मस्टोसँग कसरी जोडिनु भयो भनेर, म मस्टोको विद्यार्थी हुँ अथवा अनुरागी हुँ र जो मेरो कुलदेवता पनि हो। मेरो गाउँघर, अब मेरो गाउँघरसँग जोडिएको जाजरकोट जिल्ला छ, जहाँ म 6 कक्षादेखि 10 कक्षा एसएलसीसम्म, अहिले त एसी भन्छन्, हाम्रो समयमा एसएलसी भन्थे। मैले जाजरकोट शिक्षा लिएँ।
हजुर।
जाजरकोट शिक्षा दीक्षा लिने क्रममा त्यहाँ पैँच भन्ने ठाउँ छ अथवा कफल्ना भन्ने ठाउँ छ, त्योसँग जोडिएर हाम्रा गाउँघरसम्म पनि कौवा काँडा, बिजुली डाँडा, धुपी सल्लो, कुइरी द भनेर जो धामीहरूले भन्थे, यो के रहेछ त, मस्टा हाम्रा के हुन् भनेर मेरो सामान्य जिज्ञासा। यहाँले म मस्टोको बारेमा पनि धेरै जानकार, मैले बाहेक अरू कसैले गरेका छैनन् भन्ने होइन, तमाम मान्छेहरूले अन्वेषकहरूले मस्टाको बारेमा खोजीनीति गर्नुभएको छ। त्यही खोजीनीति गर्ने क्रममा मैले चाहिँ के रहेछ त मैले मान्ने कुल देउता अथवा कुल, अब फेरि म कर्णालीवासी नै भएको हुनाले यसको उद्गम भूमि, क्रीडा भूमि अथवा बढी मात्रामा मस्टाको चाहिँ बढी महत्त्व दिने स्थान पनि भएको हुनाले स्वाभाविकले त्यो स्थानको भूगोलको कारणले पनि मलाई प्रभाव पार्यो। त्यस्तै मैले धामीहरूसँग चाहिँ भेटघाट भयो, चिनजान भयो, गाउँले समुदायसँग भेटघाट भयो र मलाई खोज अनुसन्धान गर्ने प्रेरणा त्यही गाउँ ग्राम्य समाज अथवा म जहाँ हुर्केँ, जहाँ म बढेँ, जहाँ मेरो अहिले पनि सम्बन्ध छ, यी सबै कारणले गर्दाखेरि मलाई यतातिर जान प्रेरणा गर्यो, घचघच्यायो। म चाहिँ बामे सर्दैछु।
कुलदेव मलाई मष्टो देवताप्रति एउटा आस्था र विश्वास लाग्यो र म खोज अनुसन्धानमा लागेँ, विभिन्न धामीहरू भेटेँ भन्ने प्रसङ्गहरू जोड्नुभयो। जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा पनि हामीले नेपाल कुलधामी समाज भन्ने एउटा संस्था खोल्यौँ। त्यो संस्थाबाट नेपालको विभिन्न भूगोलमा रहनुभएका कतिपय गाउँ गाउँ बस्ती बस्तीमा रहनुभएका जसमा विभिन्न शक्तिहरू छन्, जसमा विभिन्न ज्ञानगुणका कुराहरू छन्, उहाँहरूमा भएका ज्ञानगुणका कुराहरू एकदमै लुकेर बस्यो र पछिका पुस्ताहरूलाई सिकाउनु पर्छ भन्ने भावना पनि उहाँहरूमा भएन। जब हाम्रो जयहोस् टेलिभिजनको सर्दै गुरु हरिबोहराज्यूले नेपाल कुलधामी समाजको भन्ने एउटा संस्था खोलेर यस संस्थामा नेपालको सम्पूर्ण कुलधामी बाई धामीहरूलाई जम्मा पारेर कार्यक्रमहरू राख्नुभयो। यो कार्यक्रममा तपाईँ पनि समावेश हुनुभयो। नेपाल कुलधामी समाजले आयोजना गरेको यो कार्यक्रममा कुलधामीलाई सम्मान गरेका प्रसङ्गहरू तपाईँले पनि प्रत्यक्ष देख्नुभयो। तपाईँलाई यो कार्यक्रम चाहिँ के कस्तो लाग्यो?
बोहराजीले एउटा प्रशंसनीय काम गर्नुभएको छ। देशका विभिन्न ठाउँबाट कुलधामी समाजका अथवा धामीहरू जो यहाँ सम्मेलनमा सहभागी हुनुभयो, संयोगले मेरो पूर्वी तराईको एकजना लामिछाने नै हुनुहुँदो रहेछ, उहाँसँग मेरो अन्तर्क्रिया भयो। त्यस्तै कुनै बेला जुम्लाको तातोपानी क्षेत्रमा बस्ने र अहिले बर्दिया बाँसगढी बस्ने एकजना मित्र समथिङ परियार हुनुहुन्थ्यो, उहाँसँग मेरो अन्तर्क्रिया भयो।
हजुर।
आज हाँसो लाग्ने अथवा संयोग कस्तो पर्यो भने मेरै गाउँपालिकाको एकजना बहिनी आउनु भएको रहेछ, सम्भवतः उहाँको नाउँ सीता रावत हो जस्तो मलाई लाग्छ। उहाँले पनि अनौठो मान्नुभयो, यद्यपि उहाँको र मेरो चिनजान भएको थिएन। घर अहिले पनि मेरो काकाको घरबाट उहाँको घरसम्म जान आधा घन्टा 45 मिनटको बाटो हो। उहाँको 3 नम्बर 4 नम्बर कतिमा पर्छ, 3 नम्बर वडामा हो, म 1 नम्बर वडाको मान्छे हुँ। उहाँसँग भेट भयो र यी सबैलाई एक ठाउँमा पूर्वदेखि पश्चिमका विभिन्न धामीहरूलाई ल्याएर एकाकार गर्ने, एक आपसमा चाहिँ आफ्ना ज्ञान गुणका कुराहरू बाँड्ने जो यहाँहरूले अवसर दिनुभयो यो कुलधामी समाजले, तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। संयोगले म त्यो सम्मेलनको समापनको दिनमा म आएको थिएँ, मलाई बोलाउनु भएको थियो तपाईँहरूले।
हजुर।
त्यो आउँदाखेरि करिब करिब सबै धामीहरूसँग त एकाकार हुन सकिएन। अब धामी पनि के छ भन्नुहुन्छ भने भूगोलले पनि धामीहरूका आफ्ना आफ्ना कृत्यहरू अथवा धामी बस्ने कम्पन छुट्ने अथवा काया कैरन होस् अथवा धामीले भन्ने ती कुराहरूमा केही भिन्नता छ। जस्तो खसानको हुम्लाको एउटा होला, अथवा यो कर्णाली प्रदेशकै भनौँ सल्यानको एउटा होला, रुकुमको एउटा होला, सुर्खेतको एउटा होला, अथवा त्यहाँदेखि कैलाली कञ्चनपुरतिरका धामी अथवा पूर्वतिरका धामीमा केही विविधता आउन सक्छ, त्यो भूगोलको प्रभावको कारणले हो। तैपनि उहाँहरूले आफूले जो गरिराख्नु भएको छ त्यसमा एक अर्काका अनुभव साटफेट गर्ने अवसर पाउनुभयो। त्यसको लागि तपाईँहरूको यो संस्था धन्यवादको पात्र छ। संयोगले त्यही कार्यक्रममा मलाई पनि निम्ता गर्नुभयो, तपाईँहरूको निम्ता मान्न म पनि आएँ। म आउँदाखेरि पनि मैले देखेँ, मैले पनि सामान्य अन्तर्क्रिया गरेँ। म यसको बारेमा म आफै धामी त होइन, तथापि म यो विषयमा रुचि राख्ने, चासो राख्ने व्यक्ति हुँ। किन भन्नुहुन्छ भने अहिलेको वर्तमान अवस्थामा हामी कहाँ विभिन्न किसिमका प्रयोगहरू भइरहेको, यो लोप होला कि भन्ने हामीलाई डर छ।
हजुर।
यो लोप नहोस् र हाम्रा परम्परा, हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले, हाम्रा अघिल्लो पिँढीका मान्छेहरूले जो कृत्य गर्नुभयो इतिहासको रूपमा भए पनि यो जीवित हुनुपर्छ। र हाम्रा पुराना गाउँ समाज परिवारको ले जो धान्या थिए त्यो कायम रहोस्। र यस्तै अवस्थामा यस तपाईँहरू जस्ता संस्थाहरूले काम गरिदिनु भएन भने अब हाम्रो यो इतिहासमा मात्रै सीमित हुनेछ र पछाडिका सन्ततिहरूले ए के हो यो धामी भन्या, के हो यो तन्त्र मन्त्र भन्या, अथवा कस्तो हुन्छ धामी अथवा कुल भन्या के हो भनेर अन्यल अवस्था हुने अवस्थामा यो चिर दिनुभयो, यसलाई अनवरत राख्नु होला। हाम्रो शुभकामना यही छ।
गुरुदेव, सल्यान जिल्लामा बसोबास लामो समय गर्नुभयो बाल्यकालमा। कर्णाली प्रदेशको भूभागको बारेमा तपाईँलाई धेरै कुराहरूको ज्ञान गुण पनि छन्। वास्तवमा कर्णाली प्रदेशतिर मष्ट देवताको पूजापाठ चाहिँ कसरी गर्छन्?
अब हामीहरूका सल्यानमा नै यहाँले किन भन्नुहोस्, म अब लामो समय बसोबास गरे मात्रै होइन, अहिले पनि म सल्यान जिल्लाकै मतदाता हुँ।
हजुर।
मेरो मतदाता नामावली सल्यानमै छ, कुमार गाउँपालिकामा।
हजुर।
र हामीहरूको सल्यानमा मात्रै नभएर कर्णाली प्रदेशका आसपास, सल्यानका आसपास भनौँ, चाहे त्यो जुम्ला होस्, चाहे मुगु होस्, चाहे दैलेख होस्, चाहे जाजरकोट सल्यान होस्, यी ठाउँका धामीहरूका सामान्य भेगिए पानी ढलो वारी र पारी, खोला पारी र खोला वारी, पानी ढलोमा उतापट्टि र यतातिर अलिकति केही त विविधता हुन्छ नै, नत्र भने धामीहरू त्यहाँ मूलत दुईटा मस्टा छन्। एउटा सात्विक भोजन गर्ने दुधे मस्टो, दुधको धार खाने, एउटा बलि चढाउने दारे मस्टो। अब त्यो दारे मस्टोलाई कतै बलि चढाइन्छ, कतै दुधे मस्टोलाई खिर पायस खुवाएर धार हालेर, दुधकै धार हालेर मानिन्छ। अब कहिलेकाहीँ कतिपय ठाउँमा दारे र दुधे सँगै हुन्छन्, एकतिर खिर पाकिराखेका हुन्छ, एकतिर त्यो बलि भाकल गरे बलि होस् अथवा कुले भाइहरू मिलेर किने बलि होस्, बलि काटिन्छ, बलिको भोग दिइन्छ। र यसरी धामीहरूले चाहे दुधे होस् चाहे दारे होस्, ती मस्टाका धामीहरूले कम्पन गर्छन्। आफ्ना कुलका मान्छे नभएर अरू आउने आगन्तुकहरूलाई पनि उनीहरूकोले सोधेका कुराहरू भन्छन्, त्यसपछि आशिष दिन्छन्, टिका लगाउँछन्। टिका लगाउने भने पनि के छ भने अक्षिता छर्दे तपाईँको शरीरमा पुग्यो भने त्यो टिका लगाए सरै हो, चामलको अक्षिता छर्ने, सुनपानी छर्ने, यी सबै कृत्यहरू हुन्छन्। र सामान्य जस्तो रोटी पकाउने, बलि दिने, कर्णाली प्रदेशभरि करिब करिब चाहिँ मस्टाको सन्दर्भ हो। अरू अन्य आफ्ना मस्टो मान्ने बाहेकका अन्य कुलायनहरू पनि छन्, उहाँहरूको आफ्नै तरिकाले छ। मस्टाको बारेमा सामान्य केही फरक भए पनि कतै मेलका रुख पनि थान हुन सक्छ, कतै बेलका रुख पनि हुन सक्छ, कतै तिजुका रुख पनि हुन सक्छ, कतै काफलका रुखमा पनि हुन सक्छ, कतै चाहिँ दाँते भन्छन्, त्यो दाँत्या रुख पनि हुन सक्छ।
हजुर। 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 हजुर।
म सल्यान कुमारको हुँ। मेरो मस्टो मान्ने थानमा जहाँ पहिला सुइकोटको माछवानी भन्ने ठाउँमा डाँडामा चाहिँ गरिन्थ्यो, त्यहाँ दाँतेहरू थिए र एउटा दुईटा सल्लाह रुख जस्तो लाग्छ मलाई, केही सामान्य रुख थिए।
हजुर। हजुर।
अब कतै थान बनाएको हुन्छ। अब थान भन्या यो अहिले त मन्दिर बन्न लाग्यो, पहिला थान भन्या अलि ढुङ्गा राखेर, तिनतिर ढुङ्गा राखेर माथि एउटा ढुङ्गो राखेर ती चोखो नितो गरेर गोबर माटोले टिपेर पूजा गर्ने परम्परा हो। र करिब करिब त्यो क्षेत्रभरि त्यस्तै त्यस्तै हो। कतै घन्टा बढी होलान्, कतै त्रिशुल बढी होला, कतै ध्वजा बढी होला, कतै अलि ठुलो चौर होला, कतै सानो चौर होला, उस एउटै किसिमले मस्टाको पूजा पाठ हुन्छ।
हजुर। मष्ट देवतालाई बलि दिने चलन छ, कतै कतै दुधे मष्ट मानिन्छ, कतै धारे मष्ट मानिन्छ, कतै खप्पर मष्ट मानिन्छ भन्ने प्रसङ्ग हजुरले जोडिसक्नु भएको छ। वास्तवमा मष्ट देवतालाई बलि दिँदा कसरी दिने चलन छ तपाईँको प्रदेशतिर चाहिँ? कतिपय ठाउँमा मुखले खाने चलनहरू छन्, कतिपय ठाउँमा मण्डलमा दिने चलन छ, तपाईँकोतिर चाहिँ के छ त मष्ट देवता?
अब यहाँले म समष्टि मेरैमा भन्नुहुन्छ भने त हामी बलि सामान्य अरू बलि चढाए जस्तै गरेर चढाउने हो। अब त्यो समष्टि कर्णाली प्रदेशतिर हेर्ने हो भने यहाँले भने ठिक हो, बझाङ, अछाम, बाजुरा का केही ठाउँहरूमा दाँतले पनि थुप्रै हुन्छन्, एउटा मात्रै हुन्न। अब थुप्रै उसलाई दाँतले नै छेदन गरेर अथवा दाँतले नै काटेर बलि दिइन्छ, कतै ठाडो पारेर दिइन्छ,
हजुर।
हजुर।
कतै उत्तानो पारेर सामान्य उल्टोतिरबाट केही ठाउँमा मात्रै हो, नत्र भने दिइँदैन। र बलि काट्ने दारे मष्टलाई, अब दारे मष्टका अब यहाँले मूलत मैले दुई प्रकारका भने, त्यसपछि अब मष्टका 12 भाइ मष्टा भन्ने छ। अब 12 भाइ मष्टामा कसैले एउटा भन्लान्, कसैले एउटा भन्लान्, ठाउँको नाउँ अनुसार भयो। अब 12वटा मष्टामा ढडार मष्ट, टेडी मष्ट, खाबट मष्ट, कालसिलो मष्ट, विनायक मष्ट, कौवा मष्ट, रुमाले मष्ट, बाबिरा मष्ट, थार्पो मष्ट भनेर थार्पो मष्ट भन्ने हुन्छ। यिनीहरूका चाहिँ मुख्य स्थानहरू अथवा केन्द्रहरू 12वटा थिए। अब 12वटाबाट कतिपयले सुनार गाउँले भयो, जस्तो अब मैले भन्दाखेरि म सुइकोट डाँडा जिउला, त्यसपछि जाजरकोटको सदरमुकाम नजिकै फुलबारी भन्ने छ, त्यहाँ पनि यो पछिल्लो कालखण्डमा ठुलै शक्तिपीठको रूपमा भयो फुलबारी। त्यो पैँक भन्ने ठाउँ, कफल्ना, पैँक, कौवा काँडा, बिजुली डाँडा, धुबी सल्लो, त्यो धुबी सल्लाहरू किनेर चाहिँ त्यो सायद थाहा हुनुपर्छ।
हजुर। हजुर।
धुबी सल्लो, कुइरी दह, त्यहाँ अब दह अथवा पानीको मुहान भएको त्यो दह, यसरी परिकल्पित हुँदै हुँदै खापट मष्ट ऊ भने यो कतै हुम्लामा, मुगुमा, जुम्लामा, दैलेखमा, खप्तड लेखमा, डोटीमा, बझाङमा, यी विभिन्न ठाउँहरूमा यसरी पूजा हुने गर्छ। विशेष गरी मैले सुरुवातमै भने त्यो दारे मष्टलाई बलि दिइने, बलि कतै दाँतले काटिने, कतै खुकुरी अथवा त्यहाँ केही नभएपछि पनि अलि ठुलो हँसिया रहेछ भने खुर्पा भन्छ, त्यो खुर्पाले पनि खुकुरी पाइएन भने त्यो पनि काट्ने र प्राय एकै पटक्का छिन्नुपर्छ भनेर पनि त्यो कतिपय ठाउँमा उ गरेको छ।
हजुर। हजुर। हजुर।
पछिल्लो कालखण्डमा वैदिक आर्यहरूबाट अलिकति प्रभावित भएर होला त्यो बलि पूजा गर्ने बेला त्यो उसलाई बलिलाई बलिको टाउकोमा खुट्टामा जल सेचन गरेर बत्ती बालेर बलिले मान्नुपर्छ भनेर कम बलिलाई पानी हालिसकेपछि पानी पहिला पहिला सङ्कल्प त के गर्यो होला नि र वैदिक आर्यहरूले ल्याएको सङ्कल्प गरेर यसरी बलि चढाइने।
हजुर।
र आज अर्को तपाईँलाई यो कुरा भनौँ, बलि हानिसकेपछि त्यसको कलेजो अथवा मुटु को उसको पातो हुन्छ एउटा कलेजोसँगै जोडिएको, त्यो पातो हेरेर आफ्नो गाउँको सहकाल के छ को अथवा ठुलो मान्छे कोही मृत्युवरण छ कि अथवा केही छ कि, पातो हेरेर पनि कर्णालीमा त्यो बलिको जो बलि दिइन्छ त्यसको कलेजोसँगै जोडिएको पातो हेरेर पनि गाउँको अनिकाल सुविकाल अथवा कोही मृत्यु अथवा कोही त्यस्तो दैवी प्रकोपका बारेमा पनि जानकारी लिने चलन छ र बलि सम्बन्धी यिनै हुन्।
हजुर। गुरुदेव, विशेष गरी कस्तो कस्तो अवस्थामा चाहिँ हामीले मष्ट देवतालाई भाकल गर्ने गर्दछौँ त?
होइन, अब यो मानवीय उसमा मानिसलाई सुख दुःख हाँसो क्रन्दन रोदन सारा सब जिन्दगीमा जीवनमा आइपर्ने कुरा हुन्। आज म तपाईँको टेलिभिजनमा आएको छु, मैले पनि सुखै सुख दुःखका अनुभूतिहरू सँगाले होला। जब मान्छेलाई दुःख पर्छ, अप्ठ्यारो पर्छ, समस्या पर्छ, चारैतिरबाट समस्याले घेरिन्छ, त्यसपछि उसले कुल देवतालाई सम्झिने मानवीय प्रवृत्ति हो र सम्झिन्छ। विवाहित जीवनमा छोराछोरी जन्मिन्नन्। अब कतिपयलाई त हामीले छोरै पाउनुपर्छ भन्ने पनि हाम्रो एउटा मान्यता थियो। अहिले यद्यपि त्यो मान्यता छैन, छोरा र छोरीमा केही अन्तर छैन।
हजुर।
बच्चा बच्ची नहुँदाखेरि पुत्र पुत्री प्राप्तिको लागि त्यसपछि यहाँलाई त आज हाँसो गरौँ, सुविकाल आओस्, खेतमा हाम्रो बाली सप्रियोस् भनेर पनि हामी स्मरण गर्छौँ देवतालाई, कुल देवतालाई, बाढी पहिरो नआओस् भनेर, महामारी। त्यसपछि कहिलेकाहीँ मानवीय जीवनमा वाद विवाद पनि पर्छ, मुद्दा मामिला पनि पर्छन्, अन्याय अन्यायका कुराहरू हुन्छन्।
हजुर।
यदि मष्टाका अनुयायीहरू अथवा मष्ट मान्ने मान्छेहरूलाई अन्यायमा कसैले मुद्दा मामिला फसाउन लाग्यो भने मुद्दा मामिलाबाट मुक्त हुनका लागि पनि मष्टाको आराधना गर्छन् र भाकल गर्छन्। यहाँले कस्तो अवस्थामा भाकल गर्ने भनेर जो प्रसङ्ग निकाल्नुभयो र यस्तै विविधमा अब मान्छे रोग व्याध आदि इत्यादि पनि मान्छेलाई लाग्छ। त्यो अब आज खसानी समाजमा खटको गौरो आउँछ भन्ने पनि छ।
हजुर।
अब त्यसका निदानका लागि जन्तर भर्ने अथवा अब कहिलेकाहीँ भूत प्रेतले पनि सताउँछन्, त्यहाँ मसान पनि हुन्छ, अन्य भूतहरू पनि हुन्छन्।
हजुर। हजुर।
यस्ता भूत प्रेतहरूबाट बच्न लागि पनि कुल देवताले संरक्षण गर्छन्।
हजुर।
र त्यसको लागि धामीले दिए चामल, एक मुठी चामल अथवा 4-5वटा चामल आफ्नो जेबमै राख्नुपर्छ अथवा सुत्ने बेला राख्नुपर्छ।
हजुर।
अक्षता चामल अक्षता लिएर आफ्ना समस्याहरू, विभिन्न समस्याहरू मान्छेलाई पर्ने विभिन्न आँधी, बेरी, बाढी, पहिरो, रोग व्याध लाई निर्मूल हुनलाई यो चाहिँ आफ्नो कुल देवतालाई स्मरण गर्छन्, भाकल गर्छन् र खुसीमा पनि भाकल हुन्छ।
हजुर।
जस्तो मलाई छोरो जन्मियोस्, छोरो जन्मिने छोरी जन्मिने त प्राकृतिक कुराहरू हो।
हजुर।
छोरो जन्मिएपछि भाकल सरकै हुन्छ र त्यहाँ चाहिँ देवता थानमा अनिवार्य बलि चढाउनु पर्छ भन्ने मान्यता छ।
पानी पर्ने, बाढी पहिरो आउने जस्ता समस्या त के मष्टो देवतालाई भाकल गरेर समाधान होला र?
अब यस्तो छ, लोक मान्यता, लोक विश्वास सबभन्दा ठुलो कुरा हो। सामान्य पानीले त हामीलाई वरदानै हो नि, त्यो अन्नबाली सब्रिन्छ, वन जङ्गल फस्टाउँछ, तपाईँ हामीहरूलाई पनि हरियाली कति मनपर्छ।
हजुर। हजुर।
तर अति भइदियो भने मान्यता छ, त्यसलाई त पुरा गाउँको रक्षक मानिन्छ, कुलको रक्षक मानिन्छ। त्यो गाउँलाई नै बाढी पहिरोमा मष्टो नमान्ने, मष्टो बाहेक अरू मान्ने मान्छे पनि त हुन्छन् त्यो एउटा गाउँमा।
हजुर।
अब तिनीहरूलाई पनि त रक्षा गर्छ त उसले, मष्टले यो मेरो र तेरो भन्ने त गर्दैन। अति भइदियो भने अहिले पनि छ कतिपय ठाउँमा त पहिरो जाने, गाउँका गाउँ बस्तीका बस्ती उजाड हुने, पर्झट पानी परेर ठुल्ठुला चाहिँ खोलाहरू बढेर चाहिँ खेतहरू बारीहरू बगाएको प्रसङ्ग छ।
हजुर। हजुर।
यस्तो नहोस् भनेर अर्को कुरा यहाँले के हुन्छ त भनेर भन्नुभयो, सबैभन्दा ठुलो कुरा विश्वास हो, मानवीय विश्वास।
हजुर। हजुर। हजुर।
हाम्रा पुर्खाहरूले सुरुमा त्यही विश्वास गरे, अब त्यही आराधना गरेर हुन्छ भनेर के आराधना गरेर भइहाल्छ भनेर तटबन्ध नबाँध्ने त होइन।
हजुर। हजुर।
अथवा त्यतिखेर पनि जनताहरूले तटबन्ध नभए पनि चेट भन्ने हुन्थ्यो, एउटा चेट खोलामा चेट हाल्थे स्याउला ल्याएर भने।
हजुर।
अब एउटा विश्वास हो, जुन विश्वासले मान्छेको एउटा पारिवारिक सम्बन्ध टिक्या हुन्छ। विश्वास टुट्यो भने पारिवारिक सम्बन्ध पनि टुट्दैन। र मष्टप्रतिको आफ्नो कुलको ग्राम्य देवता, क्षेत्रपाल, न्यायको देवता अथवा सङ्कट पर्दाको आफ्नो चाहिँ अगाडि उभिदिने अदृश्य शक्ति कुललाई, मष्टोलाई मान्य भएको हुनाले यी सबैमा चाहिँ भाकल गर्ने अथवा यो प्रतिको श्रद्धा, आस्था, विश्वास पैदा हुने हो।
हजुर। गुरुदेव, विशेष गरी हामीले मष्ट देवताको पूजापाठ गर्दा कुन तिथि, कुन समय र कति कति वर्षमा गर्दा चाहिँ धेरै उचित मानिन्छ?
सक्नुहुन्छ भने त यहाँले दिनकै सम्झिए पनि हुन्छ। जय मष्ट परमेश्वरी दाहिने भया कुलदेवता परमेश्वरी भनेर दिनका सक्नुहुन्छ भने, नत्र भने मूलत 6-6 महिनामा जेठासे पुनी र मङ्सिरे पुनी। जेठासे पुनीमा यो रवि बाली भन्छ, गहुँहरू उत्पादन हुने बेला हो।
हजुर। हजुर।
मङ्सिरे बाली धान मकै उत्पादन, विशेष गरी धान काट्ने र भित्र्याउने महिना हो। त्यो शुक्ल पक्षको पूर्णिमामा, जेठाइसे र मङ्सिरे पूर्णिमामा धेरै जसोले आफ्नो कुल मान्ने प्रचलन छ, कुल पूजा गर्ने प्रचलन छ।
हजुर।
कतै कतै अन्य पुनियाहरूमा पनि हुन्छ, पुनीको अघिल्लो दिन पनि हुने गर्छ। अब यहाँले कति कति समयमा भनेर भन्नुभयो, कुलका भाइहरूको, जसलाई कुले भाइ भनौँ, कुले भाइहरूको सल्लाहले एक वर्षमा, वर्षमा एकपटक, 2 वर्षमा एकपटक, 3 वर्षमा एकपटक, कतै कतै त 12 वर्ष पनि मा चाहिँ गर्ने प्रचलन हुन्छ।
हजुर। हजुर।
तर अब यहाँले कुन महिना अथवा कुन भन्नुभयो, यो मैले जेठाइसे र मङ्सिरे त भने, कतै भदौरे पूर्णिमा पनि हुन्छ।
हजुर।
त मैले यहाँलाई सुरुमै निवेदन गरेँ, केही गर्नु पर्दैन, ठुलो महाभारतै केही हुन्न, जय गोसाइँ ठाकुर परमेश्वरी दाहिने भए भनेर दिनकै भन्न सक्नुहुन्छ। दिनकै भन्ने भने पनि स्मरण गर्ने, तपाईँ कतै घरबाट निस्किनुहोस्, कुलदेवतालाई स्मरण गर्नुहोस्, त्यो महाभारतै केही छैन।
हजुर।
तपाईँ कार्यकक्षमा आफ्नो जानुहोस्, त्यो कार्यकक्षमा आफ्नो जाँदाखेरि त्यो ढोकाको चाहिँ तालचा खोल्ने बेला कुलदेवतालाई सम्झिए हुन्छ। म तपाईँको यो टेलिभिजनको कार्यालयमा आउँदाखेरि राम्रो अन्तर्क्रिया होस्, यहाँ तपाईँहरूबाट राम्रो व्यवहार होस् भनेर मैले कुलदेवतालाई स्मरण गरेर आएपछि त के बिग्रिन्छ र?
हजुर।
त्यस कारणले यो दिन यो महिना भन्ने छैन।
हजुर। हजुर।
विशेष गरी जेठासी र मङ्सिरे पुनी, जेठासी र मङ्सिरे पुनी भएनन् भने शुक्ल पक्षका अन्य पुनी, भदौरे पुनी, अन्य पुनीहरूमा पनि हुन्छ र विभिन्न ठाउँमा विभिन्न किसिमले कुलेबाईहरूको कुलको अनुसार जो पहिलादेखि चलाइदिए, कतै विभिन्न कारणले जस्तो धामीको अथवा पुजारीको घरमा झुटो पर्यो, सुत्केरो भयो, पर सर्यो भने त्यो अलि पछि पनि जान सक्छ।
हजुर। हजुर।
त्यही पूर्णिमाको दिन सम्झिएर त्यसको 2-4 दिनपछि पनि हुन सक्छ।
हजुर।
कसैले विगतका दिनमा पुनीभन्दा अगाडि गरे होला अघिल्लो दिन, कसैले पुनीका भोलिपल्ट गरे होला र सामान्यत पुनीमा चाहिँ गर्ने प्रचलन छ, त्यो पनि शुक्ल पक्षको।
हजुर। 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 गुरुदेव, विशेष गरी कुलदेवतालाई धान्य पूर्णिमा र चण्डी पूर्णिमा अति मनपर्छ र धेरै जसोको कुलपूजा धान्य पूर्णिमा र चण्डी पूर्णिमा नै हुने गर्दछ। वास्तवमा धान्य पूर्णिमा र चण्डी पूर्णिमा भनेको चाहिँ के हो?
अब यो चण्डी भने दुर्गासँग सम्बन्धित जोडिया होला, मलाई यो बारेमा त्यति जानकारी त भएन। धान्य पूर्णिमा यहाँले भन्नुभयो, मैले अलि अगाडि छुटाएको, हामी नयाँ बालीको नुहागी खाने प्रचलन थियो गाउँ गाउँमा।
हजुर।
अब घरमा पनि हामीले कुलदेवतालाई नुहागी खाने बेला घर परिवारकाले पहिलो भाग कुलदेवतालाई छुट्याउँथे, देवीलाई छुट्याउँथे।
हजुर।
बल्ल घर परिवारको जेठोबाट सुरुवात गरिन्थ्यो अथवा कन्याहरूबाट, त्यो छोरीहरू जो भने अविवाहित तिनीहरूबाट सुरुवात गरिन्थ्यो। र अनि धामी मेरो गाउँमा आइदियोस्, मेरो घरमा आइदियोस् भनेर धामीहरूले पनि ठुल्ठुला पीठहरूबाट, ठुल्ठुला शक्ति केन्द्रका मैले देखाएको छु। हाम्रो कर्णालीको जुम्ला क्षेत्रका बाबिराका धामीहरूले छाप दिन्थे, ढडारका धामीहरूले छाप दिन्थे,
हजुर। हजुर।
त्यो खापडका मूल धामीहरूले छाप दिन्थे। छाप भन्या लालमोहर जस्तै, कुनै बेला राजाहरूले लगाएको लालमोहर जस्तै धामीहरूले छाप दिन्थे। ती छाप दिने ठुला प्रख्यात धामीहरूले मेरो गाउँमा आएर, हाम्रो घरमा आएर नुहागी खाइदिउन् भनेर ती धामीले नुहागी खाएको, कुलदेवताले खाएको मानिन्थ्यो।
हजुर।
अब त्यस्तो म यहाँले धान्य पूर्णिमाको जो भनेर भन्नुभयो, अब धानसँग त्यो पनि पूर्णिमा भने अब यो मङ्सिर, अब तिथिले अहिले तलमाथि होला कुनै, र विशेष गरी खसानमा हामी धान्य पूर्णिमालाई नै पर्खिन्नौँ, जेठासी पूर्णिमा र मङ्सिरे पूर्णिमा हो।
हजुर।
र यो नयाँ बाली भित्राउने बेला, नयाँ बाली खाने बेलाको महत्त्व जस्तो छ, त्यही धान्य पूर्णिमामा यसले कुलको पूजा अथवा कुल देवताले बढी सम्झिने अथवा त्यो नुहागी खुवाउँदाखेरि श्रेयकर हुने, राम्रो हुने, सन्तुष्टि हुने, फल मिल्ने अपेक्षा त्यसरी गरे हुनुपर्छ।
हजुर। गुरुदेव, विशेष गरी कस्तो अवस्थामा चाहिँ मष्ट देवताले भनेको ठाउँको ठाउँ पुग्छ?
मुद्दा मामिला, रोग व्याध,
हजुर।
यस्तो अवस्थामा सम्झियो भने बिरामी पर्यो अथवा केही समस्या पर्यो भने केही नगरेर त्यो पाती र पानी राखेर अभिषेक गरेर अथवा मष्टलाई सम्झेर केही नगरेर भेटी राखेर रातो ध्वजामा उठाइदिएपछि बिरामी भएको मान्छे पनि तुरुन्तै सन्चो हुन्छ। म तिमीलाई भाकल गर्ने भए तिम्रो थानमा मन्दिर त अहिले बनाउन लागे, पहिला त थानै हो, तिम्रा थानमा म आउला बलि ल्याएर, अथवा तिम्रा थानमा म आउँछु भने भाकल गरिसके, भाकल ध्वजा उठाइदिएपछि समस्या पर्या मान्छे तत्कालीन समयमा उसले चलायमान हुने, त्यो रोगबाट मुक्ति पाउने त्यस्तो अवस्थामा हुन्छ भन्ने विश्वास हो।
त्यो त हामीले भाकल गर्ने भयो होइन? कतिपय धामीहरूले धामी बोलाउँछन्, मष्टो देवता बोलाउँछौँ भनौँ न, कतिपय हामीले दृश्यहरू देखिरहेका छौँ। कतिले भनेको कुरा चाहिँ पुगेन, देवताले बोलेका कुराहरू पनि पुगेनन् भन्ने कुराहरू पनि हामी सुन्दै आएका छौँ भने कतिपय धामीहरूले देवता बोलाउँदाखेरि चाहिँ मष्ट देवता आएर व्यक्तिको जिउमा आएर एउटा कम्प हावा त हो होइन, कम्प दिएर बोलेको कुरा ठाउँको ठाउँ पुग्छ। यस्तो चाहिँ के कारणले हुन्छ त?
एउटा त यहाँले ठाउँको ठाउँ पुग्छ भने त्यो जो समस्याग्रस्त हुन्छ, जसले मष्टलाई आराधना गर्छ, त्यसले अब मैले मष्टालाई भने अब यसको मूल मान्यता के हो भन्नुहुन्छ भने जो धामी हुन्छ त्यसमा मष्टा देव, मष्टा देवता सवार हुन्छ। त्यो धामीले बोल्या सबै कुराहरू व्यक्ति कुनैले बोल्या होइन कि मष्टाले बोल्या हो भन्ने परिकल्पना गरिया हुन्छ। उसका बाणीहरू, उसका शब्दहरू, ब्रह्म शब्द भन्छन्, शब्दहरूका प्रत्येक आखर आखर शब्द शब्द म त्यो जो व्यक्त हुन्छन् त्यो देववाणी हुन्। देववाणी भइसकेपछि एउटा हाम्रो पूर्वीय दर्शन अनुसार देवताको वाणी त पुग्छ। देवताले सत्य बोल्छन्, झुटो बोल्दैनन्, राम्रो बोल्छन्, उपयोगी बोल्छन्, शिक्षाप्रद बोल्छन् भनेर मष्टाका धामीले जो बोल्या हुन्छ त्यो व्यक्तिगत कुनै नाउँले त्यो बोल्या होइन कि देवै बोल्या हुन्, मष्टै बोल्या हुन् भन्ने विश्वास गरेर त्यसलाई मानसिक रूपमा पनि अब मलाई त देवताले यो बोले भनेर भन्ने भयो। अर्को कुरा अब तुरन्त छुमन्तर हुने त प्राय नहुन पनि सक्छ, तर त्यसको केही समय लाग्छ। जस्तो समस्या पर्यो, अन्याय पर्यो, मुद्दा पर्यो, मुद्दा पर्यो भनेपछि मुद्दा त फैसला हुन तुरन्त तुरन्तै हुन्न, 1 महिना 2 महिना 4 महिना लाग्ला भने त्यो त्यतिन्जेल धैर्य गर्नु पर्यो। र अब जस्तो कहिलेकाहीँ त्यो अन्न पनि त्यसमा विभिन्न रोग लाग्न सक्छ। त्यो रोग लाग्दाखेरि अरू हरलो सरलो भन्ने विधि त छँदैछ, मेरो अन्न नहोस् भनेर 6 महिनापछि त अन्न फल्छ। अब ती तुरन्त तुरन्त देखिने कुरा भयो। मान्छे बिरामी हुन्छ, कुललाई स्मरण गर्ने बित्तिकै त्यसलाई सन्चो हुन्छ भने तुरन्तै हुने त्यही हो र यसरी नै विश्वास गरिरहेको छ।
हजुर गुरुदेव, मष्टो देवताको उत्पत्ति अथवा मष्टो देवताको इतिहासको कुरा चाहिँ कहाँबाट सुरुवात भयो, कसरी बुझ्न सकिन्छ यो चाहिँ?
अब यहाँले सुरुवात भन्नुभयो मष्टाको बारेमा वेदमा उल्लेख छैन।
हजुर।
त्यो वेद प्राचीन ग्रन्थ पनि हो। वेदभन्दा अगाडि शैव संस्कृतिको विकास भएको थियो। यहाँले तेरै कर्णाली प्रदेशको मात्रै कुरा गर्छस् भन्नु होला, त्यो कर्णाली निकट अहिले चीनमा पर्छ, कैलाश पर्वत, मानसरोवर, त्यहाँ शैव संस्कृतिको विकास भएको थियो वेदभन्दा अगाडि नै। यहाँले मष्टाको उत्पत्तिको बारेमा भन्नुभयो। विभिन्न विद्वानहरूले मष्टाको उत्पत्तिको बारेमा फरक फरक गरेका छन्। मेसोपोटामिया अथवा इराक, इरान हुँदै जोडिएर खस आर्यहरू पूर्व आउने क्रममा विभिन्न ठाउँमा आए। त्यहाँ उनले आफ्नो कुल पूजालाई, कुललाई सँगसँगै ल्याए भन्ने एउटा यो पनि छ। एउटा कैलाश पर्वतबाट कैलाशमा मानसरोवर, जहाँ कैलाश मानसरोवर अवस्थित छ, त्यहाँबाट मष्टालाई कतिपय विद्वानहरूले शिवको प्रथम गुणको रूपमा पनि उल्लेख गरेका छ। यो शिव पार्वतीसँग पनि जोडिन्छ। त्यसपछि प्रथम गुणको रूपमा पनि जोडिन्छ। त्यसपछि पाण्डवका सन्तान भएको इन्द्रका पुत्रका रूपमा पनि जोड्ने गरेका छ। यी मिथकीय कुराहरू भए। किन मिथकीय कुरा भयो भन्नुहुन्छ भने कैलाश मण्डलमा श्वेत बाराह कल्पे भनेर भन्छ, उथल पुथल भइसकेपछि त्यतिखेरका कैयौँ प्रमाणहरू त्यही श्वेत बाराह कल्पमै विलीन भयो। लेख्य प्रमाणहरू कतै छैनन्, ग्रन्थहरू वेदमा कतै छैनन्। पछिल्ला कालखण्डका केही स्मृतिहरू, मनुष्य स्मृति, याज्ञवल्क्य स्मृति, केदार महात्मा लगायतका केही पछिल्ला महाभारतका ग्रन्थमा मष्टको बारेमा, खसहरूको बारेमा केही उल्लेख छ। किन खसहरूको मूलतः खसहरूको कुलायन हो मष्टो देवता। अब खसहरूले पाण्डव कौरवको युद्धमा शङ्खनाद गर्दै गएका कुरा थिए। पाण्डवहरू पनि त्यो युद्ध समाप्तिपछि आएर खस राज्यले पैपेलीका सुवर्ण अथवा बुकी सुन अथवा कमिलाले जम्मा गरेका सुन पनि पाण्डवहरूलाई दिया, युधिष्ठिरहरूलाई दिया प्रसङ्ग छ। अब यो भएको हुनाले त्यतिखेरको त्यो समाजमा यो मष्टालाई अग्रजको रूपमा माने, मष्टो खसानमा प्रचलित भयो र त्यहीँबाट ढडार बझाङ जिल्लामा पर्छ।
हजुर।
मैले यहाँलाई अघि निवेदन गरेँ विभिन्न शक्ति केन्द्रहरूका तत्त स्थानबाट मष्टाको विकास भएको भन्ने भनाइ छ।
हजुर।
कतिपय मान्छेहरूले बद्री केदारसँगका कुरा गर्नुहुन्छ, कतिपयले जालन्धरबाट चाहिँ हुँदै आएको कुरा गरिन्छ।
हजुर।
तथापि दुई दृष्टिकोण छन्। एउटा यो पूर्वीय दर्शन अथवा खसहरूको आफ्नै दृष्टिकोण, यो यहीँकै रैथाने देवता हो।
हजुर।
एउटा मानसरोवर पनि अहिले पो चिनको उसमा भयो, त्यो हिजो त नेपालकै थियो, ती मानसरोवरबाट उत्पत्ति भएको भनेर भन्ने भनाइ छ।
हजुर।
तथापि यसको प्रयोग गर्ने स्थानको आधारमा यो खस राज्यकै उपज हो। खस राज्यका विभिन्न ठाउँमा मान्छन् र खस राज्य स्थापना भइसकेपछि शासकहरूले पनि, खस राजाहरूले पनि,
खस भनेको चाहिँ के हो?
अब खस भन्ने एउटा महाजाति हो, त्यसमा बाहुन, छेत्री, कामी, दमाई, सार्की, दशनामी आदि इत्यादि जातहरू पर्छन्।
हजुर।
यसलाई एउटा जातको मात्रै खस नभएर खस महाजातिको रूपमा यसको विकास भएको छ।
हजुर। हजुर।
जसले उनीहरू पहिला बौद्ध मार्गीहरू थिए।
हजुर।
खस राज्य जुम्लाको लामा थाडामा खस राज्य स्थापना भइसकेपछि यसको विशाल भूभाग थियो।
हजुर।
कर्णाली जस्तो अहिले त हामी जुम्लालाई, कर्णाली प्रदेशलाई दुर्गम मान्छौँ भने 12औं शताब्दीमा स्थापना भएको खस राज्यले बद्री, केदार, त्यसपछि गङ्गाको तट, कुमाउँ, गढवाल, त्रिशुलीसम्म विशाल राज्य निर्माण गरे र शक्तिशाली राज्य थियो।
हजुर। हजुर।
त्यो शक्तिशाली राज्यका शासकहरूले मष्टालाई मान्यता दिए हुनाले पनि यसको भूमि, जन्मभूमि, तपोभूमि, क्रीडाभूमि सबै चाहिँ अहिलेको कर्णाली प्रदेश, त्यो अहिले सुदूरपश्चिम प्रदेश पनि त्यसमा जोडिन्छ।
हजुर।
कुनै बेला एउटै प्रदेश थियो, अब यही क्षेत्र हो भनेर भन्न सकिन्छ।
हजुर। हजुर। गुरुदेव, विशेष गरी हामी तन्त्र र मन्त्रसँग पनि एकदमै धेरै विश्वास र आस्था गर्छौँ हैन? वास्तवमा यो तन्त्र र मन्त्रको विकास चाहिँ कहाँबाट भयो?
अब तपाईँले कहाँबाट भन्नुभयो, यो विभिन्न चरणमा विभिन्न स्थानमा भएका छन्। अब जस्तो नेपाल मण्डलका तन्त्रका कुराहरू, अब उसको जालन्धर खण्डका तन्त्र मन्त्रका कुराहरू, अब वैदिक आर्यहरू आउनुभन्दा अगाडि द्रविडहरूले निर्माण गरे तन्त्र मन्त्रको बारेमा लामो चर्चा गरिन्छ र अहिले त्यता नजाउँ।
हजुर। हजुर। हजुर।
अब म कर्णाली प्रदेशकै भएको हुनाले मूलत कर्णाली प्रदेश अथवा कर्णाली राज्य अथवा खस राज्य यहाँले जे भन्नुहोस्, त्यो मानस सरोवर नगिचै थियो, कैलाश नगिचै थियो।
हजुर। हजुर।
कैलाश भन्नाले अहिलेको मानस सरोवर अवस्थित कैलाश मात्रै होइन, पूर्वको दोलखाको सैलुङ, पश्चिमको केदार र मुख्य रूपमा मध्यभागमा रहेको कैलाश मानस सरोवर, जहाँ बौद्धहरूको, हिन्दूहरूको, तान्त्रिकहरूको जमघट हुने ठाउँ हो।
हजुर। हजुर। हजुर।
र शिव पार्वतीको निवास क्रीडा स्थल पनि कैलाशै हो।
हजुर।
अब एक मत अनुसार लोक कल्याणको लागि शिवले पार्वतीलाई जो मन्त्रदान गर्नुभयो, तन्त्रको विकास त्यही कर्णाली प्रदेश, जहाँ स्त्री राज्य पनि थियो, जहाँ सुवर्ण राज्य पनि थियो, जुन राज्यमा सपाद लक्ष्य भनेर चाहिँ भनिन्छ 1.25 लाख पर्वतको देश, जहाँका पैकेलाहरू निकै बहादुर वीरहरू थिए, लडाकुहरू, जसले विशाल, मैले अघि यहाँलाई निवेदन गरेँ, विशाल राज्यको खस राज्यको निर्माण गरेका थियो।
हजुर। हजुर। हजुर।
त्यही तपोभूमि अब आज कैलाश मण्डल हुने हो भने त अफगानिस्तान, बर्माका पहाडी र हिमाली क्षेत्र समेत समेट्ने त्यो विशाल भूभागको कैलाशलाई पनि कैलाश मण्डल भनिन्छ। त्यहाँ शिव पार्वती उ गर्थे, निवास गर्थे, राज्य गर्थे। अब यहाँले यो स्कन्द पुराणमा उल्लेखित स्वस्थानीका प्रसङ्गमा शिव पार्वतीले रजाहाँस भएका प्रसङ्ग पनि छन्। अब यहाँले जालन्धरसँगको युद्धका प्रसङ्ग, विष्णुका प्रसङ्ग छन्। जालन्धरहरू त जुम्लामा चाहिँ 365 वर्षसम्म शासन गरेका थिए। यो चल्लहरू आउनुभन्दा अगाडि, नागराजहरू आउनुभन्दा अगाडि, खस राज्य स्थापना गर्नुभन्दा अगाडि त त्यहाँ जालन्धरहरूले राज्य गरेका थिए। त्यहाँ माया युद्ध हुन्थ्यो। त्यहाँ यस्तो सङ्गम थियो, शैव, शाक्त, तन्त्र मन्त्रका प्रचार भएका थिए। बौद्ध धर्मका बोन धर्मावलम्बीहरू, बोनवालाहरूका त्यहाँ तन्त्र मन्त्रले काम गर्थे। त्यसको एउटै शक्ति केन्द्र के थियो भने शिवजी।
हजुर।
शिव यस्तो विशाल थिए, महातान्त्रिक तान्त्रिक थिए, उनले तन्त्र शिक्षाको प्रचार गरे। अब ताण्डव नृत्य भनेर चाहिँ यहाँले शिवका नृत्यहरूको प्रसङ्ग सुन्नुभयो होला, त्यसको उत्पत्ति पनि त्यहीँ भएको। आयुर्वेदको विकास पनि त्यही उसबाट भएको। प्रत्येक वर्ष बौद्ध मार्गी धामी झाँक्रीहरू, हिन्दू मार्गी धामी झाँक्रीहरू, अब मष्टाका धामी झाँक्रीहरू त्यहाँ तिब्बतमा जाने अथवा त्यो मानसरोवरमा जाने, त्यहाँ जान नसक्ने गोसाइकुण्ड जाने, पाँच पोखरी जाने, अथवा जुम्लाका मथल्नु भेगमा जाजरकोट जुम्लाका सीमा जोडिएका माथि पाटनहरूमा के शङ्खदह अथवा विभिन्न दहहरूमा गएर त्यहाँ तन्त्रका साधना गर्ने। अब सुदूरपश्चिमको अवस्था भन्नुहुन्छ भने बझाङका चाहिँ देखि माथि सुरमा सरोवर आदि इत्यादि मन्दिर के दहमा गएर पूजापाठ गर्ने, तान्त्रिकहरूले आफ्ना तन्त्रका साधनालाई विस्तार गर्ने त्यो समय हो। र त्यो शिव पार्वतीले प्रदान गरे त्यो तपोभूमि जहाँ बेनको राजधानी थियो, जहाँ रावणले महातान्त्रिक रावण थिए, तान्त्रिक रावणले त्यही ठाउँमा तपस्या गरेका थिए, सूर्यले त्यही ठाउँमा तपस्या गरेका थिए, युधिष्ठिरले त्यही ठाउँमा के अर्जुनले त्यही ठाउँमा तपस्या गरेका थिए, कर्णले त्यही ठाउँमा उ गरेका थिए।
हजुर।
र तन्त्रको भूमिको रूपमा रहेको कर्णाली प्रदेश जहाँ मष्टाको रजगज छ, मष्टालाई शिवको प्रथम गणको रूपमा पनि जोडिने परम्परा छ। यी सबै मिथकीय कुराहरू हुन्, अभ्यासका कुराहरू हुन्।
हजुर।
मिथकीय अभ्यासलाई यदि एउटा मान्य हो भने यो तन्त्रको साधना, तन्त्रको जन्म स्थान, तन्त्रको आधारभूमि अथवा पहिलो पाइला टेका ठाउँ कर्णाली प्रदेश हो र कर्णाली प्रदेशले विभिन्न ठाउँमा तन्त्रको प्रचार गर्यो।
हजुर।
यद्यपि मैले यहाँलाई सुरुमै भने पन्जाबका, काश्मीरका, काठमाडौँका अथवा जानकी क्षेत्रमा मिथिला क्षेत्रका चाहिँ विभिन्न तान्त्रिक अभ्यास त हुन्छन्, छन्, आफ्ना आफ्ना तरिका छन्।
हजुर। हजुर।
द्रविडहरूले निर्माण गरेका तन्त्र साधनाका कुराहरू छन्, जहाँ पछि द्रविडहरूले एउटा तन्त्र साधनाको निर्माण गरेका थिए। त्यो क्षेत्रमा पछि त वैदिक आर्यहरू आएर उनीहरूले आफ्नो पाराले विकास गरे। यसरी तन्त्रको एउटा आधारभूमि कर्णाली क्षेत्र हो र कर्णाली क्षेत्रबाट तन्त्रको अभ्यास भएको
हजुर। गुरुदेव, एक तन्त्र मन्त्रको कुराकानी गर्ने हो भने जयोस टेलिभिजनको केन्द्रीय कार्यालयमा पनि श्रद्धेय गुरु हरिबोराज्यूले विभिन्न साधना सहित भक्तजनहरूलाई तन्त्र मन्त्रहरू सिकाउने, तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित रहेर विभिन्न रोगबाट पीडित रहेका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पनि उपचार गर्दै आउनुभएको छ। यो अभियान चाहिँ तपाईँलाई के कस्तो लाग्छ?
होइन। यो त लोकसँग जोडिया कुरा हो। मन्त्र हामी तपाईँलाई तपाईँको यो तपाईँ आफू जन्मिया ठाउँतिर धादिङ भन्नुभयो होइन, धादिङतिर छ कि छैन?
हजुर।
हामी साउनी पूर्णिमामा लुतो फाल्ने चलन
हजुर।
छ, लुतो पितो लैजाऊ फलाना गाउँ ल्याऊ भनेर हामी फाल्छौँ।
पक्कै पनि।
त्यो के छ भन्नुहुन्छ भने चर्म रोगसँग जोडिएका कुराहरू हो।
हजुर।
हाम्रा पुर्खाहरूले विगतमा अहिले जस्तो यो स्किन टेस्ट गर्ने स्किनवाला डाक्टरहरू हुने अवस्था त थिएन।
हजुर।
त्यस कारणले गर्दाखेरि अब यहाँले तन्त्र मन्त्र भन्नुहुन्छ, बाघले बाख्रो दार्यो गाई दार्यो भने पनि त्यो मन्त्र गर्नुपर्ने, बिछीले टोकेपछि पनि मन्त्र गर्नुपर्ने, सर्पले टोके पनि मन्त्र गर्नुपर्ने, बाली सुक्यो धानको बाली सुक्यो अथवा मकैको बाली सुक्यो भने पनि त्यसको पनि मन्त्र गर्नुपर्ने।
हजुर।
हिजोको दिनमा अन्य विकल्पहरू नहुँदाका अवस्थामा यस्ता तन्त्र साधना भए र यो हाम्रो इतिहास हो।
हजुर। हजुर।
हामीले खोज नीति गर्दाखेरि अब कैयौँ कुरा विज्ञानले निर्माण गरेका छ।
हजुर।
सबै कुरा मैले मन्त्रका कुराहरू भने, अहिले त लोकले नमान्ने बोक्सिनीका मन्त्र पनि छन्।
हजुर।
त्यसपछि नौ बहिनी बोक्सिनीको उद्गम काठमाडौँमा एक किसिमले छ। हाम्रो पश्चिमतिर तकाछेरा बाछे गाउँ भनेर रुकुमकोसँग जोडिया छ। करवीर मसानकै बारेमा पनि यो डोल्पामा एक किसिमको, जुम्लामा एक किसिमको, हामीहरूका तलतिर आइसकेपछि विभिन्न मसानघाटहरूका र काठमाडौँका करवीर मसानहरूको आफ्ना आफ्नै चर्चा छ।
हजुर।
अब यस्तो अवस्थामा हरि बोहराजीले जो गर्नुभएको छ तन्त्र मन्त्रका कुराहरू, यहाँहरूले जो पहल गर्नुभएको छ, म त सामान्य रुचि राख्ने मान्छे हो, साधक पनि होइन, म रुचि राख्ने मान्छे हो।
हजुर। हजुर।
यद्यपि हाम्रा पुर्खाहरूबाट सोध्या र केही लिखित रूपमा मैले पनि केही मन्त्रहरूको सङ्कलन गरेको छु।
हजुर।
हुन्छन् हुन्नन् त्यो समाजले मूल्याङ्कन गर्ने कुरा हो।
हजुर।
तपाईँहरूको यो जो संस्थाले, यो टेलिभिजनले, तपाईँहरूको यो हरि बोहराजीले जो गर्नुभएको छ, यसले चाहिँ हाम्रो इतिहासको गर्वलाई, इतिहासको एउटा कुनै कालखण्डमा हामीले प्रयोग गरेका कुराहरूलाई ल्याउनु भएको छ। कति प्रयोग सफल होलान्, कति प्रयोग असफल होलान्, विज्ञानको नियति पनि यही हो। र समाजशास्त्रीय दृष्टिकोणले हिजोको दिनमा त्यो आवश्यक थियो, आज कति आवश्यक छ।
हजुर। हजुर।
जटसूत्र तरिकाले चाहिँ त्यही ठिक हो र यही ठिक हो भन्नुभन्दा पनि इतिहासको खोज अन्वेषण गर्नुभएको छ। यो इतिहासलाई मूल्याङ्कन अथवा इतिहासले एउटा न्याय पाओस् भन्ने यहाँहरूको भावना, मैले पनि यतातिर रुचि राखेर जो अभिव्यक्ति दिएँ, मेरा भावनाहरू जो दिएँ, त्यही पनि एउटा खोज नीतिकै क्रममा हो।
हजुर।
सबै तरिकाले सबै किसिमको ज्ञाता त कोही पनि हुन सक्दैन। यी केही प्रयोगहरू हुन्। अहिले पनि कैयौँ तन्त्र साधना हामी विकसित देशहरू युरोप अमेरिकातिर पनि यसका चाहिँ अनुसन्धान भइराखेका छन्। मेरै क्षेत्रमा पनि एउटा अमेरिकी प्रोफेसर पहिला त उहाँ सामान्य पिस्कोको रूपमा आउनुभयो हो, जाजरकोटको माध्यमिक विद्यालयमा उहाँले पढाउनु भयो, पोइक भन्ने ठाउँमा उहाँले पढाउनु भयो, त्यसपछि धामी झाँक्रीकै बारेमा उहाँले पिएचडी गर्नुभयो।
हजुर। हजुर।
अमेरिकाको हार्वर्ड विश्वविद्यालयको हो कि के हो उहाँ प्रोफेसर, उहाँले आफ्नी छोरीहरूको नाउँ पनि कालिका मालिका राख्नु भएको थियो। यो दुईटी छोरीहरू रहेछन्।
हजुर।
अब फेरि कुनै अहिले यो त्यति छुट्या छ हाम्रो पश्चिमतिरका स्थानीय देवीहरू नौ बहिनी दुर्गा, नौ बहिनी भवानीमा त्यो बेग्लै किसिमको छ, त्यसमा कालिका मालिकाको आफ्नै महत्त्व छ।
हजुर। हजुर। हजुर।
र ती उहाँले त्यो क्षेत्रमा लागेका हुनाले ग्रेगोरी भन्ने एकजना प्रोफेसर हुनुहुन्थ्यो, उहाँ अहिले दिगम्बत हुनुभयो। उहाँले आफ्नो छोरीको नाउँ पनि कालिका मालिका। अब तपाईँ मालिकाकै भन्नुहुन्छ भने मालिका बढी मालिका, विभिन्न राज्यका केन्द्रहरूमा मालिकाको मन्दिर स्थापना गर्ने, थान स्थापना गर्ने प्रचलन थियो।
हजुर।
अब यी यहाँहरू हरि बोहराजी लगायत यहाँहरू तपाईँले जो गर्नुभएको छ, यो हाम्रो इतिहासको खोज हो, अनुसन्धान हो, हाम्रा पुर्खाहरूको खोजनीति हो।
हजुर।
यसमा यहाँहरू लाग्नुहोस् र सफलताको शुभकामना भन्छु।
हजुर। गुरुदेव, आज यो अमूल्य समयलाई पनि मध्यनजर राख्दै आफ्नो कार्य व्यस्तता पनि भए तापनि हाम्रो श्रद्धालु भक्तजनमाझ केही ज्ञानगुणका कुराहरू राखौँ र मष्टो देवताका विशेष जानकारी दिउँ भन्ने एउटा उद्देश्यका साथ आज जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभयो। यो रमाइलो अनि रोचक प्रसङ्ग हाम्रो भक्तजनमाझ राखिदिनु भयो, यसको लागि हजुरलाई विशेष धन्यवाद। पुनः फेरि तपाईँ माझ हामी मष्टो देवताकै विभिन्न कुराकानीहरू लिएर अर्को कार्यक्रममा भेट्नेछौँ। अहिलेको लागि चाहिँ हजुरको यो अमूल्य समयलाई मध्यनजर राख्दै अहिलेको लागि छुटौँ। हस्त, विशेष धन्यवाद।
धन्यवाद, नमस्कार। फेरि पनि बोलाउनु भयो भने आउँछु।
श्रद्धालु भक्तजन, आज मैले तपाईहरूमाझ विशेष गरी मष्टो देवताको पूजापाठ कसरी गर्न सकिन्छ र कुन भूभागमा हामीले मष्टो देवताको पूजापाठ कसरी गरिरहेका छौँ, मष्टो देवताको उत्पत्तिको विशेष जानकारीहरू हाम्रो गुरु मनोहर लामिछानेज्यूले दिनुभएको विशेष कुराकानी तपाईमाझ जस्ताको तस्तै राखेँ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट लेख्न, भिडियो लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईहरूमाझ रमाइलो अनि रोचक कुराहरू लिएर उपस्थित हुने नै छु। यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिने बहिनी स्मृतिलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।